Lecture series.
नमस्कार, म Basu Prasad Subedi, Assistant Professor, Kathmandu University School of Education. मैले रिसर्चसँग सम्बन्धित विभिन्न अनुभवहरू सेयरिङ गर्ने क्रममा पहिलो सिरिजमा स्टडी टपिक कसरी सेलेक्सन गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना अनुभवहरू प्रस्तुत गरेको थिएँ। पक्कै पनि मेरा ती अनुभवबाट यहाँले फाइदा लिनुभयो होला भन्ने लाग्छ। आज दोस्रो सिरिजमा रिसर्च टपिकको सेलेक्सन गरिसके पछाडि हामी आफ्नो अनुसन्धानलाई अगाडि बढाउने क्रममा स्टडी ब्याकग्राउन्ड सेट गर्नुपर्ने हुन्छ। स्टडी ब्याकग्राउन्डलाई कसरी प्रभावकारी रूपमा लेख्न सकिन्छ भन्ने सन्दर्भमा आज मेरा अनुभवहरू छोटो रूपमा यहाँहरूको बिचमा राख्ने पहल गर्दैछु। ब्याकग्राउन्ड लेखिरहँदा धेरै ब्याकग्राउन्डहरू लेखिएका ब्याकग्राउन्डहरू हेरिरहँदा धेरै स्कलरहरूले रिडन्डेन्सी भन्ने गर्छौँ हामी, धेरै कुरा रिपिटेसन गर्दै लेख्नुभएको पाइन्छ र एउटा सही ब्याकग्राउन्ड कसरी लेख्न सकिन्छ त्यसको कुनै निश्चित सूत्र त हुँदैन नै, तर पनि कसरी सही ब्याकग्राउन्ड उठाउन सकिन्छ, लेख्न सकिन्छ भन्ने सवालमा आफ्नो अनुभवको आधारमा यहाँहरूको बिचमा छोटो सेयरिङ गर्ने अनुमति चाहन्छु। रिसर्च टपिकको सेलेक्सन गरिसके पछाडि ब्याकग्राउन्ड लेख्न सुरु गरिरहँदा हामीले प्राय विभिन्न स्कलरहरूका भनाइहरूबाट सुरुवात गरिराखेका हुन्छौँ। यहाँहरूसँग मेरो अनुभवमा के लाग्छ भन्दा अरू व्यक्तित्वहरूका, अरू स्कलरहरूका अनुभवहरूलाई आफ्नो ब्याकग्राउन्डमा ल्याउनुभन्दा पहिला म यो रिसर्च गर्न किन इन्ट्रेस्टेड भएँ, मलाई किन यो रिसर्च गर्न परेको हो भन्ने कुरामा आफ्नो अनुभव जोडेर कुरा सुरु गर्दा अत्यन्त उपयुक्त हुन्छ। त्यसैले जहिले पनि ब्याकग्राउन्ड सुरु गर्दा अनुभव, मलाई यस्तो अनुभव भयो, मलाई यस्तो समस्या पर्यो वा मुद्दा यो हो वा कन्सर्न यो हो भन्ने पार्टमा आफ्नो अनुभवसँग जोडेर कुरा सुरु गरिदिन पाइयो भने त्यो बढी प्रभावकारी हुन्छ। त्यसैले यहाँहरूसँग मेरो अनुरोध, यहाँहरूले पहिलो प्याराग्राफ लेख्दा त्यसैले आफ्नो अनुभवसँग जोडेर आफ्नो ब्याकग्राउन्डलाई सुरु गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र आफ्नो अनुभव उल्लेख गरिसके पछाडि दोस्रो महत्त्वपूर्ण कुरा भनेको हाम्रो स्टडी टपिकमा धेरै डिफिकल्ट वर्ड अथवा फ्रेजहरू प्रयोग भएका हुन सक्छन्। त्यसैले हामी टपिक इलाबोरेसन भन्ने गर्छौँ। त्यो स्टडी टपिकलाई इलाबोरेट गर्नुपर्ने हुन्छ, त्यसलाई बुझाइदिनु पर्ने हुन्छ। जो स्टडी रिपोर्टलाई वा त्यो थिसिसलाई वा त्यो आर्टिकललाई जो पढ्दै हुनुहुन्छ, पढ्ने व्यक्तिलाई सजिलो बनाउनको लागि टपिक इलाबोरेसन अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग हुन्छ। मैले सिरिज वानमा एउटा एक्जाम्पल दिएको थिएँ एउटा स्टडी टपिकको, relationship between head teacher leadership attribute and school climate भनेर। यहाँ केही फ्रेजहरू प्रयोग भएको छ। हेड टिचर लिडरसिप एट्रिब्युट्स भन्ने फ्रेज प्रयोग भएको छ, स्कुल क्लाइमेट भन्ने फ्रेज प्रयोग भएको छ। त्यो कुरालाई प्रष्ट गरिदिन पाइयो भने, स्पष्ट गरिदिन पाइयो भने जो अडियन्स हुनुहुन्छ, जो पढ्दै हुनुहुन्छ उहाँलाई सजिलो हुन्छ। त्यसैले दोस्रो प्याराग्राफमा आफ्नो टपिकलाई इलाबोरेसन गरिदिन पाइयो भने त्यो बढी प्रभावकारी हुन्छ। टपिक इलाबोरेसन गरिरहँदा पनि आफ्नो बुझाइलाई उल्लेख गर्दै विभिन्न स्कलरहरूको आइडियाहरूलाई पनि जोड्दै साइटेसन गरेर स्ट्रङ प्याराग्राफ क्रिएट गर्न सकियो भने त्यो बढी प्रभावकारी हुन्छ। त्यसैले दोस्रो प्याराग्राफमा टपिकलाई इलाबोरेसन गर्नु उपयुक्त हुन्छ। यसरी आफ्नो अनुभवबाट कुरा सुरु गर्दै टपिकलाई इलाबोरेसन गरिसके पछाडि अत्यन्तै महत्त्वपूर्ण तेस्रो पार्ट हुन्छ, जहाँ आफ्नो अर्गुमेन्ट भन्छौँ हामीले, जुन आफ्नो स्टडीमा हामीले के भन्न खोज्दैछौँ, स्टडीमा के कुरा उठाउन खोज्दैछौँ, के समस्या परेको हो, के मुद्दा हो वा के कन्सर्न हो, यो पक्षलाई स्पष्ट पार्नुपर्ने हुन्छ। त्यसैले त्यो अर्गुमेन्ट क्लियर गर्नको लागि आफूलाई लागेको कुरा स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ। तेस्रो प्याराग्राफमा यसरी आफ्नो अर्गुमेन्टहरूलाई प्रष्टसँग राख्ने प्रयत्न गर्न सकियो भने हामी बढी रिसर्चलाई अथेन्टिक बनाउन सक्छौँ। उदाहरणको लागि मेरो अघिकै रिसर्च टपिकको जुन एक्जाम्पल जुन मैले प्रस्तुत गरेको थिएँ, जहाँ हेड टिचरको लिडरसिप एट्रिब्युट र स्कुल क्लाइमेटको प्रसङ्ग उठिराखेको थियो, मेरो तर्क के थियो त्यसमा भन्दा हेड टिचरको लिडरसिप एट्रिब्युट यदि पोजिटिभ हुने हो भने, होलिस्टिक लिडरसिप एट्रिब्युटहरू उहाँले प्रयोग गर्नुभयो भने र लिडरसिपका विभिन्न मोडलहरूलाई प्रयोग गर्न सक्नुभयो भने उहाँको स्कुलको क्लाइमेट चाहिँ सुधार भएर जान्छ भन्ने त्यो लजिक थियो। त्यो हो। त्यसरी त्यस्ता किसिमका अर्गुमेन्टहरू डेभलप गर्दै अगाडि जानुपर्ने हुन्छ। फेरि अर्गुमेन्ट डेभलप गरेर छोड्दैमा, आफ्नो अर्गुमेन्ट उठाएर छोड्दैमा पनि पुरा हुँदैन। हामीले अर्गुमेन्ट गरिसके पछाडि अर्गुमेन्टको क्लेम गर्नुपर्ने हुन्छ। यहाँ मैले उठाएका, मलाई लागेका कुराहरूमा विभिन्न स्कलरहरूको भोइस के छ, उहाँहरूको भनाइ के छ, त्यस्ता प्रसङ्गहरूलाई पनि जोडेर अगाडि जान सकिन्छ। मैले जुन अर्गुमेन्ट गरिराखेको छु, मेरो अर्गुमेन्टलाई सपोर्ट गर्ने खालका भोइसहरू पनि हुन सक्छन् र मेरो अर्गुमेन्टमा काउन्टर गर्ने भोइसहरू पनि हुन सक्छन्। यो दुईवटा कुरा ज्यादै महत्त्वपूर्ण छ। हामी अनुसन्धानमा थेसिस, एन्टिथेसिस भन्ने गर्छौँ। मेरो अर्गुमेन्ट जुन उठाइराखेको छु, त्यो अर्गुमेन्टसँग मेल खाने स्कलरका विभिन्न अन्य आइडियाहरू हुनसक्छ, त्यो थेसिस भयो भने मेरो अर्गुमेन्टलाई काउन्टर गर्ने अर्गुमेन्ट पनि हुनसक्छ, जसलाई हामी एन्टिथेसिस भन्छौँ। यो थेसिस र एन्टिथेसिस दुवै ल्याइसके पछाडि त्यहाँ एक किसिमको डिलेमा क्रिएट हुन्छ, कन्फ्युजन क्रिएट हुन्छ, अनुसन्धान गर्नुपर्ने आवश्यकता जन्मिन्छ र प्रब्लमेटाइजेसन भन्छौँ रिसर्चमा। त्यो स्टेज एउटा तयार गर्नुपर्ने हुन्छ। यहाँ त थुप्रै कन्फ्युजनहरू छन्, थुप्रै समस्याहरू अझ बाँकी छन् भन्ने कुरा हामीले त्यो ब्याकग्राउन्डमा उल्लेख गर्न सक्यौँ भने यो अनुसन्धान गर्न आवश्यक छ भन्ने कुराको पुष्टि हुन्छ। त्यो ढङ्गको एउटा सेटिङ the stage भन्छौँ। हामी कुनै सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा अगाडि बलियो स्टेज बनाउँछौँ। हो, त्यस्तै स्टेज अनुसन्धानका लागि पनि जरुरी भएको हो। त्यो प्रब्लमेटाइजेसन गर्नको लागि त्यो स्टेज बनाइसके पछाडि त्यो स्टेजमा जुन हामीले प्रब्लमहरू सेयर गरेका हुन्छौँ र यो क्षेत्रमा अनुसन्धान गर्न आवश्यकता छ भन्ने कुरा निश्चित गरिसके पछाडि अनि हाम्रो अनुसन्धान चाहिँ क्रमशः अगाडि बढेर जान्छ। र एउटा कन्क्लुडिङ प्याराग्राफमा चाहिँ यसरी विभिन्न खालका थेसिसहरू, एन्टिथेसिसहरू आइराखेको सन्दर्भ ल्याउँदै यो अनुसन्धान गर्न आवश्यकता छ भन्ने कुरा त्यहाँ स्थापना गरिसके पछाडि अनि हाम्रो एउटा ब्याकग्राउन्ड सेट हुन्छ र त्यो ब्याकग्राउन्डमा रहेर हाम्रो स्टडीलाई अघि बढाउन सक्छौँ। यसरी हामीले ब्याकग्राउन्डलाई सेट गरिरहँदा मैले विशेष गरी पहिलो कुरा आफ्नो अनुभवबाट कुरा सुरु गरौँ भन्ने प्रसङ्ग उठाएँ। आफ्नो अनुभवबाट कुरा सुरु गरौँ, सँगै अनुभवसँग कुरा सुरु गर्दै आफ्नो स्टडी टपिकलाई प्रष्टसँग इलाबोरेट गरिदिउँ, ताकि जो अडियन्स पढ्दै हुनुहुन्छ, रिडरले पढ्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन क्रिएट नहोस्, ताकि त्यो उठाइएका विभिन्न त्यो टपिकका वर्ड अफ फ्रेजको अर्थहरू पनि क्लियर भएर जाओस्। हामी अपरेसनल मिनिङ भन्ने गर्छौँ र आफ्नो स्टडीमा ती वर्डका, ती फ्रेजका अपरेसनल मिनिङ के हो भन्ने कुरा पनि प्रष्ट भएर जान्छ। र त्यो सँगै अर्गुमेन्ट डेभलप गर्नु पर्यो। आफूले के भन्न खोजिएको हो, के समस्या भएको हो, के मुद्दा हो, के कन्सर्न हो, यो कुरालाई प्रष्टसँग उठाउँदै हामीले विभिन्न क्लेम गर्ने क्रममा थेसिस र एन्टिथेसिसहरू सँगै ल्याउँदै प्रब्लमेटाइज गर्न सकियो भने राम्रो ब्याकग्राउन्ड बन्छ र ब्याकग्राउन्ड अडिट गर्दा यस्ता पक्षहरूलाई अडिट गर्न सकियो भने पक्कै पनि राम्रो ब्याकग्राउन्ड बनाउन सक्छौँ। पक्कै पनि यहाँले ब्याकग्राउन्ड कसरी लेख्ने भन्ने सन्दर्भमा केही आइडियाहरू प्राप्त गर्नुभयो र मैले केही आइडियाहरू सेयर गर्न सकेँ भन्ने लाग्छ। आगामी अर्को सिरिजमा ब्याकग्राउन्ड लेखिसके पछाडि हामीले स्टेटमेन्ट अफ the problem भन्छौँ, समस्याको कथन कसरी सेट गर्न सकिन्छ भन्ने सवालमा म थप कुराकानी र आफ्नो अनुभवहरू सेयर गर्नेछु। Thank you very much.
The Lecture Series.